कुनै बेला घरभित्रकै काममा व्यस्त हुने टीका विक अचेल वीरेन्द्रनगरका सडकमा व्यस्त देखिन्छन्। वीरेन्द्रनगर 11 की विक यहाँका सडकमा अटो रिक्सा कुदाउँछिन्। बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म उनी अटो रिक्सा चलाएर खर्च चलाएकी छिन्। नगरपालिकाले महिला स्वरोजगार अन्तर्गत एक महिने अटो रिक्सा चालक तालिम दिएपछि उनको दैनिकी बदलिएको हो।
पहिला घरमै अब चुलो चौको गर्ने, केटा बच्चाहरूलाई खाना बनाउने, स्कुल पठाउने, खेती किसानी गर्ने गर्थ्यौँ। हामीलाई अब धेरै राम्रो छ अहिले। अब बिहान हामीले खानासाना पकाएर बच्चाहरूलाई रेडी गराएर पनि हामी 8 बजीतिर बाहिर निस्किन सक्छौँ। बाहिर निस्केर हामीले दिनभरि कमाएर अब महिलाहरूलाई साँझ 8-9 बजीसम्म पनि बस्न गाह्रो हुन्छ। हामी 5 बजीतिर घर फर्किन्छौँ। फर्किँदा पनि हामीले 1500, 1800, 2500, 2000 हामीले बसाल्छौँ। बसालेर हामीलाई एकदम राम्रो छ।
अटो रिक्सा चालक सम्बन्धी तालिम लिएपछि वीरेन्द्रनगर 7 की मौसमी साईले पनि अटो चलाउन थालेकी छन्। सहुलियतमा अटो पाएपछि चलाउन थालेकी उनले राम्रो आम्दानी पनि गरेकी छन्।
अब त्यत्तिकै घरमा बस्नुभन्दा अलिकति कमाए पनि आफूलाई हुन्छ भनेर। दैनिक अब 2000 2500, कहिले 3000 हुन्छ, कहिले 2000 2500 त हुन्छ।
अटो चलाएर पुरुष सरह नै आम्दानी गर्न सफल भएकी यी महिलाहरू औधी खुसी छन्। वीरेन्द्रनगर 10 की यशोदा सापकोटा महिला र पुरुष बीचको भेदभावलाई यो व्यवसायले अन्त्य गर्ने गरेको बताउँछिन्।
ठिकै छ भनौँ, पुरुषले मात्रै के चलाउने भन्ने हुन्छ र, महिलाले पनि गरेर देखाऊँ भनेर अब अगाडि बढिराखौँ के अरे। आजसम्म ठिकै छ, अब योभन्दा अगाडि अब पछाडि के हुन्छ हेरौँ।
वीरेन्द्रनगर नगरपालिकाले महिला स्वरोजगार कार्यक्रम अन्तर्गत अटो रिक्सा तालिम सञ्चालन गरी 8 जनालाई रोजगार दिलाएको हो। उपप्रमुख मोहनमाया ढकालका अनुसार महिलाहरूको व्यवसायमा पहुँच बढाउनको लागि 1 लाख अनुदान सहयोग गरेर थप 1 लाख 3 वर्षसम्म किस्ताबन्दीमा असुल गर्ने गरी नगरपालिकाले अटो व्यवस्था गरिदिएको हो।
त्यो अटो व्यवसाय गर्नको लागि तालिम सिकेका महिला दिदीबहिनीहरूलाई 1 लाख रुपियाँ नगरपालिकाले अनुदान सहयोग गरेको छ। अहिले उहाँहरूले त्यो फिर्ता गर्नु पर्दैन। थप 1 लाख रुपियाँ चाहिँ 3 वर्षमा बिना ब्याजमा हामीलाई फिर्ता गर्नुपर्छ र उहाँहरूले 2 लाख रुपियाँ पाइसकेपछि सम्बन्धित ठाउँबाट त्यो अटो किनेर ल्याएर अहिले व्यवसाय सञ्चालन गर्नुभएको छ। सुरु सुरुमा उहाँहरू पनि अलिक कन्फ्युज हुनुहुन्थ्यो, अटो किनेर चलाउँदाखेरि के हुन्छ, नगरपालिकाले हामीलाई कस्तो सहयोग गर्छ भन्ने खालको उहाँहरूमा अलिक दुविधा पनि थियो। र यो महिला स्वरोजगारको एउटा सपनाको कार्यक्रम भन्छ नि होइन, त्यो निकै महत्त्वाकाङ्क्षी कार्यक्रम पनि हो। यो हाम्रो एउटा सपना के छ भने वीरेन्द्रनगरको बजारमा करिब 30 जना महिला दिदीबहिनीहरूलाई अटो रिक्सा चलाउने व्यवसायमा लगाउनु छ। त्यसले के गर्छ भने समाजमा महिलाको रोजगारको क्षेत्र व्यापक छ है, धेरै ठाउँमा चाहिँ रोजगारीका अवसरहरू छन् भन्ने कुराको सन्देश पनि प्रवाह गर्छ र आर्थिक रूपमा पनि तुरुन्त लाभ लिन सकिने एउटा व्यवसाय पनि हो भनेर हामीले सुरुवात गरेका छौँ।
यसरी नै हरेक मान्छेले व्यवसायका अवसर पाए सबै मान्छेको जीवनस्तर गुणस्तरीय बन्नेछ। यसरी जीवनस्तर गुणस्तरीय बनाउनको लागि स्थानीय सरकार र प्रदेश सरकारले विभिन्न किसिमका महिला स्वरोजगारदेखि लिएर अन्य व्यवसायमूलक कार्यक्रमहरू सञ्चालन गर्ने हो भने सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना गर्न सकिन्छ। देउती खबरका लागि क्यामेरामा वीरेन्द्र साईका साथ भीमबहादुर परियार, वीरेन्द्रनगर, सुर्खेत।